गैरआवासीय नेपाली संघ मध्यपूर्व संयोजकको आगामी 2017-19 कार्यकालका लागि राजेन्द्रकुमार आरके शर्माले उम्मेदवारी घोषणा गरेका छन्। एनआरएनए आइसिसी सदस्य रहेका शर्मा कतारलाई कर्मथलो बनाइरहेका छन्। कतार, अमेरिका तथा नेपालमा व्यवसाय गरिरहेका शर्मा एनआरएनको अभियानमा विगतदेखि नै लागिरहेका छन्। मध्यपूर्वलाई अझै पनि पहिलो प्राथमिकतामा राखेर कसैले हेर्न नसकिरहेको हुँदा मध्यपूर्वबाट नेपालमा लगानी, पर्यटन भित्र्याउनका साथै सुरक्षित वैदेशिक रोजगार बनाउनका लागि मध्यपूर्व संयोजकमा उम्मेदवारी दिएको शर्माको भनाइ छ।
मेरो गैरआवासीय नेपाली सङ्घमा पोस्टभन्दा पनि म कामलाई धेरै विश्वास गर्ने मान्छे हो र अहिलेको परिप्रेक्ष्यमा धेरै लामो समयदेखि मध्यपूर्वका मुद्दाहरू उठ्दै आए पनि मध्यपूर्वलाई एउटा देखाउने कुरा कस्तो भयो भन्दा बिरालोलाई बाघ देखाए जस्तो देखिरहेछ। समस्या सानो भएर पनि त्यो रुट पोइन्टमा हामीहरू जान सकिरहेका छैनौँ। एउटा कुरा समस्या समाधानको कुरा, अर्को कुरा ग्लोबलाइज चाहिँ एउटा चाहिँ फरेन इन्भेस्टमेन्ट गर्ने मध्येमा मध्यपूर्वको रिजन लगभग नम्बर 2-3 मा पर्छ भने हामीहरूको आँखा त्यहाँ पुग्न सकेको छैन। आजसम्म सबै युरोप अमेरिका मात्रै भनेर त्यतै युरोप अमेरिका अस्ट्रेलियातिर मात्र गइरहेका छौँ। तर त्योभन्दा कैयौँ गुणा यदि हामीले प्रोसेस नेपाल सरकार, नेपाल दूतावास तथा विभिन्न निकायसँग सहकार्य गरेर गयौँ भने धेरै सजिलो प्रोग्रेसबाट छिटो लगानी भित्राउन सकिने सम्भावना छ। त्यो सँगसँगै राष्ट्रमा पर्यटनको कुरा गर्दै गर्दा अहिले पर्यटनमा जो पर पर्सन स्पेन्डिङ कपासिटी भनेको तपाईँको मध्यपूर्वका नागरिकहरूको छ। त्यो भएर विभिन्न कारणहरूले गर्दाखेरि मैले अहिले योभन्दा पहिला पनि मध्यपूर्व संयोजकमै उम्मेदवारी दिएर मैले त्यो अहिलेसम्म पर्खेर 2 वर्षको लामो समय इन्तजार गरेर म फेरि पनि त्यहीँ आउने मेरो प्रयत्न, किन जहाँ बसेर केही काम गर्न सकिन्छ त्यसमा विश्वास भएको भएर त्यो पदमै मैले उम्मेदवार दिएको।
अघिल्लो कार्यकालमा नै मध्यपूर्व संयोजकको उम्मेदवारी दिने सोच बनाएका शर्माले 2 वर्ष चुप लागेर बसेनन्। उनी एनआरएनका हरेक अभियानमा सरिक भए भने सामाजिक काममा पनि अग्रपन्थीमा देखिए। टिम वर्कमा रहेर मध्यपूर्वका लागि काम गर्न यसपटक अगाडि बढेको शर्मा बताउँछन्।
मैले अघिल्लो पटक पनि बाटो प्रशस्त गर्नुको कुरा किन भन्दा यो एनआरएन भनेको एउटा मुभमेन्ट हो र टिम वर्क हो। टिमसँगै काम गर्नुपर्दछ। म एक्लै मपाई भएर कहिले पनि केही पनि गर्न सक्दिनँ। तसर्थ साथीहरूले मभन्दा अघि जानुहुन्छ र पछि मलाई सहयोग गर्नुहुन्छ, टिममा सँगै काम गर्न सकिन्छ भने 2 वर्ष फेरि पनि नजिकै आउँछ, किन नगर्ने, अझ सशक्त रूपमा मैले काम गर्न सक्छु, हाम्रो टिमले काम गर्न सक्छ भनेर मैले उहाँहरूलाई बाटो प्रशस्त गरेको हो र मलाई पूर्ण विश्वास छ उहाँहरूले हाम्रो भिजनलाई, मेरो भिजन होइन, हाम्रो भिजनलाई सक्सेस गर्नको लागि पक्कै पनि साथ दिनुहुन्छ। दावेदार भन्दा पनि सबैसँग एउटा टिम वर्कमा मलाई चाहिँ एउटा लिडको हिसाबमा उहाँहरूले अघि सार्नुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। किन भन्दा दावेदार भन्दा पनि यो काम मेरो एक्लैले सम्भव हुँदैन, भिजन सबैले मिलेर सँगै लाने हो र हामीले टिम क्रिएट गरेर पक्कै पनि अघि बढ्छौँ भन्ने मलाई पूर्ण विश्वास छ।
नेपालले अधिकांश अध्यक्ष कामदारहरू नै मध्यपूर्वमा पठाइरहेको छ। मध्यपूर्वले पठाएको रेमिट्यान्सले देश धानिरहेको छ, तर नेपालीहरूले पठाएको रेमिट्यान्सको सही सदुपयोग हुन सकिरहेको छैन। सरकारले रेमिट्यान्सको सदुपयोग गरेर मध्यपूर्वमा रहेका नेपालीहरूको सम्मान गर्नका लागि शर्माको आग्रह रहेको छ।
अरू विभिन्न राष्ट्रका नागरिकहरू सकभर उच्च स्किल, हाई स्यालेरी र विभिन्न सुविधाहरूसँग कम्पेयर गरेर जान्छन् भने हाम्रो नेपालको पर्सेन्टको हिसाबले हेर्दाखेरि जो एक किसिमको एजुकेसन कम भयो, टेक्निकल स्किल कम भयो, त्यो किसिमले कन्स्ट्रक्सन लगायत विभिन्न तल्लो क्याटेगोरीको उसमा जानुपर्ने बाध्यता छ। तसर्थ हामीहरूले समस्यालाई चुनौती सँगसँगै सङ्घर्ष गरेर त्यसलाई अवसरमा बदल्न सक्ने एउटा क्षमता लिएर जानुपर्दछ। हो, आजको डेटमा कतारबाट मात्रै पनि तपाईँले क्यालकुलेसन गर्यो भने हरेक महिना अहिलेसम्म पनि 10 अरब रेमिटेन्स भित्रिन्छ। यो एउटा हामीहरूले कसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ भन्दा यो जति रेमिटेन्स भित्रिरहेको छ त्यो रेमिटेन्सको एउटा खर्च गर्ने पाटो चाहिँ नेपाल सरकारले क्रिएट गरेर कमसेकम लगानी अथवा बचतको वेमा जानुपर्दछ। किन भन्दा आज पठाएको 10 अरब भनेको तपाईँको सानो एमाउन्ट होइन। एक वर्षको रेमिटेन्सको 30% मात्र बचाउनु भयो भने ठुलो मेगा प्रोजेक्ट बन्न सक्छ कतारको रेमिटेन्सबाट पनि। यो हामीहरूले वैदेशिक रोजगार जिन्दगीभरि यो हो भन्नभन्दा पनि एउटा प्रोजेक्ट वाइज क्यालकुलेसन गर्नुपर्छ। सर्टेन 10 इयर्स 15 इयर्समा नेपालीहरू विदेशमा बस्दा कति रेमिटेन्स भित्रिन्छ, त्यो रेमिटेन्समा म्याक्सिमम उत्पादनमूलक क्षेत्रमा सरकारले लगाउने पहल कसरी गर्न सक्छ भन्ने कुरा त्यो मुख्य विषय हो। हामीहरू यहाँ आएर गुमाइरहेका छैनौँ, धेर थोर कमाइरहेका छौँ, रेमिटेन्स पठाइरहेका छौँ, तर त्यो रेमिटेन्स कमाउनु मात्र ठुलो कुरा रहेन, त्यो कमाइसकेपछि सही क्षेत्रमा लगाउनु पनि आजको चुनौतीको विषय हामीहरूलाई भइरहेको छ। किन भन्दा नेपालमा वैदेशिक लगानी भनेर हामीहरू हल्ला गरिरहेका छौँ, चिल्लाइरहेका छौँ, तर हाम्रो रेमिटेन्सबाट गएको पैसा अरबौँ पैसा त्यसको भ्यालु खै त, त्यो कसरी लगाउने भन्ने नेपाल सरकार तथा सम्बन्धित निकायहरू लगानी बोर्ड लगायतको त्यो चाहिँ कहाँ त पहल हुने त? आखिरीमा वैदेशिक लगानी जाँदा पनि डलरै जाने हो र हाम्रो रेमिटेन्स जाँदा पनि डलरै जाने हो। तसर्थ हामीहरू अहिले 30-35 वर्षको जुन उमेरको छौँ, 50 वर्ष भएर राष्ट्रमा फर्किँदै गर्दा एउटा त राष्ट्र समृद्ध हुनु पर्यो, अर्को कुरा हामीहरूले कमाएको पैसा बचत भएर सही ठाउँमा राष्ट्र सरकारको माध्यमबाट लगानी भएर हामीलाई एउटा डिभिडेन्ड पेन्सनको हिसाबमा पाउने एउटा अवसर नेपाल राष्ट्रले त्यो भूमिका निभाउनु पर्दछ भन्ने मलाई लाग्दछ।
शर्माले कतारमा नै मेडिकल सेन्टर सञ्चालनमा ल्याएका छन्। मध्यपूर्वमा रहेका नेपालीहरूको हेल्थ एन्ड सेफ्टीको चेतना बढाउन सक्यो भने अहिले रहेका दुर्घटनालाई 80% न्यूनीकरण गर्न सकिने शर्माको ठम्याइरहेको छ।
Health and safety and awareness program यिनीहरू भनेको एउटा तपाईँको एमबिसीमा कसरी सम्पर्क गर्ने, तलब पाइएमा कहाँ जानुपर्छ, कुन निकायमा जानुपर्दछ, के काम गर्न हुने, के काम गर्न नहुने, कसरी स्वास्थ्य रहन सकिन्छ, काममा साइटमै काम गर्दा धेरैजसो कन्स्ट्रक्सनको साइट भएर आफ्नो सुरक्षा सम्बन्धी अपनाउने टुलहरू के के लगाउने, किन लगाउने, यी विभिन्न कुराहरू चाहिँ हामीहरूले पूर्ण रूपमा हाम्रो नागरिकलाई चाहिँ त्यो कुरामा मात्र अवेर गराउन सक्यो भने अहिले भएको दुर्घटना तथा अरू जुन क्षतिको 80 देखि 85% सम्म न्यून गर्न सकिन्छ।
शर्मा कतारका सफल नेपाली व्यवसायी हुन्। मध्यपूर्वमा रहेका श्रमिकहरूको नेतृत्व गर्न उनी अगाडि बढेका हुन्। व्यवसायीले श्रमिकको भावना बुझ्न सक्दैन भन्ने आवाज उठिरहँदा शर्मा यस कुरालाई मान्न तयार छैनन्।
यो कुरामा म सहमत छैन। व्यवसायले श्रमिकको भावना बुझ्छ बुझ्दैन भन्ने हिजो 19औँ शताब्दीको कुरा हो। आज जसले जे काम गरे पनि टिमवर्क हो, टी बोयको पनि ठुलो भूमिका हुन्छ कम्पनी चलाउन भने जनरल म्यानेजरको पनि ठुलो भूमिका हुन्छ। निर्माण सम्बन्धी अझ कुरा गर्नुहुन्छ भने त लेबरको जति ठुलो भूमिका अनरको हुँदैन, पैसाको बिटा लगाएर त्यो पर्खाल खडा हुँदैन। यो एउटा मलाई त लाग्छ कोही भरमफ्याट्ट छर्ने कुरा हो कि जस्तो लाग्छ। आजको 21औँ शताब्दीमा अपडेटेड भर्सनमा हेर्ने भने त्यो कुरा कहीँ होला दुनियाँमा, यहीँ पनि होला, तर त्यो कुरा म चाहिँ सहमत हुन सक्दिनँ। किन भन्दा सबै मानवको आफ्नो ठाउँमा आफ्नो इज्जत छ। हामीले कुन काम ठुलो कुन काम सानो भन्ने कुरा चाहिँ हामीहरूले त्यसरी हेर्नु हुँदैन। अर्को कुरा, हामीहरू जब देश छोडेर परदेशमा आयौँ, यहाँ आएर चाहे म बिजनेसम्यान हौँ, चाहे एउटा साइटमा काम गर्ने नेपाली दाजुभाइ किन नहुन्, राष्ट्रबाट छोडेर आएको भनेको हामीहरूले खुसीले आएको होइन। परवासीको पीडा भनेको एउटै छ, घाउ भनेको एउटै हो। तसर्थ आज मात्र नभएर हिजोका दिनहरूमा पनि हामीहरू लेबर मैत्री काम गर्न कहीँ चुकेका पनि छैनौँ र हामीहरूले लेबरहरूको वेलफेयरको लागि जहाँ हुन्छ, जहाँ जुन निकायमा हामीहरूले ढोका ढकढकाउनु पर्ने छ त्यो कुरा ढकढकाइरहेका छौँ।
नेपालमा भूकम्प जाँदा पीडितलाई सहयोग गर्न होस् या बाढी पीडितलाई सेवा गर्न वा अशक्तलाई सहयोग गर्न शर्मा कहिल्यै पछि परेनन्। एनआरएन अभियानमा लागेर शर्माले आर्थिक, भौतिक र नैतिक सहयोग निरन्तर गरिरहेका छन्।
मैले राष्ट्रलाई के दिन सकेँ त, म यो क्षमतासम्म पुग्दा राष्ट्रले मलाई के दियो भन्दा पनि मैले राष्ट्रलाई, मेरो नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई घाउ चर्याउँदै गर्दा मलम किन्न नसक्ने स्थिति हुँदाखेरि किन्न सकेँ कि सकिनँ, मसँग भएको पैसा वा मैले कमाएको आर्जन गरेको धन सम्पत्तिले भन्ने कुरा मेरो मुख्य सिद्धान्त हो। तसर्थ मैले नेपालमा सामाजिक क्षेत्रमा मैले मेरो शक्तिले, क्षमताले भ्याएसम्म अहोरात्र खटिरहेको छु र आगामी दिनमा पनि मेरो सिद्धान्त त्यही नै हुनेछ। किन भन्दा मैले दुई चार पैसा हो, पैसा बिजनेस गरेपछि कमाउनु पर्दछ, त्यो पैसा समाजमा पनि एउटा समाज परिवर्तन गर्नको लागि पनि खर्च गर्नुपर्दछ भन्ने मेरो सिद्धान्त हो। र मैले धेरै कुराहरू अझ धेरै गर्न बाँकी छ जस्तो लाग्दछ। हो, हिजो गरेँ मैले, त्यो पनि सानो कुरा होइन, सानो मेहनतले होइन, तर मैले अझ आगामी दिनहरूमा अझ धेरै गर्न सकौँ भन्ने मैले भगवान्सँग पनि प्रार्थना गरेको छु।
मध्यपूर्वका नेपालीहरूको हक हितका लागि पनि उनले केही न केही गरिरहेका छन्। अब मध्यपूर्व संयोजकमा रहेर उनको काम गर्ने चाहनालाई पूरा गर्न मध्यपूर्वका एनआरएनले एकपटक अवसर दिने हो कि?
आगामी एनआरएन 2017-19 को कार्यकालमा मध्यपूर्व संयोजकको लागि उम्मेदवारी दिएको छु र त्यो अभियानमा सम्पूर्ण नेपाली दाजुभाइ, मध्यपूर्ववासी दाजुभाइ दिदीबहिनीहरूले मलाई साथ र सहयोग दिनुहुनेछ भन्ने पूर्ण आशा गरेको छु। किनकि मैले 15 वर्ष प्रवासमा बिताएर बटुलेका अनुभवहरू र देखेका नेपाली दाजुभाइ दिदीबहिनीहरूका समस्याहरू निर्क्योल गर्नको लागि, न्यून गर्नको लागि भूमिका खेल्नेछु। तपाईँ हामी सँगै साथमा भएर टिमवर्क गरेर भूमिका खेल्नेछौँ भन्ने पनि तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। आज हामी प्रवासमा बस्दै गर्दा समृद्ध नेपालमा फर्किने सम्पूर्ण नेपालीको सपना हो। त्यो सपनालाई सफल गर्नको लागि केही न केही सुरुवात गर्नको लागि तपाईँ हामी एक हुन जरुरी छ र भिजनको साथ अघि बढ्न जरुरी छ। तसर्थ म फेरि पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो भिजनलाई जिउँदो बनाउनको लागि, सक्सेस गर्नको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनी एक भएर अघि बढौँ र मलाई तपाईँहरूको समर्थन दिनुहोस्। आगामी दिनहरूमा पक्कै पनि धेरै राम्रा कामहरू गर्न सकिनेछ।
हवस् त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने पठाउन नभुल्नुहोला। हाम्रो सिधा सम्पर्क नम्बर छ 9851001325। अर्को साता अर्को नयाँ विषयवस्तु लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते।